मेरो दाँत थोते त देखेर आएछु भनेको दिनु न त साथीहरू। अनि कति बेला पुगेर आउनु? हाम्रो दिदीको मासु अड्केर आइरहेको कति 9
9।
चलेको। हेलो एभ्रिवान, नमस्ते सेवारो, welcome to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अब लङ टाइम बाद मैले फेरि पनि भिडियो क्लिक गरिरहेको छु। त्यति ओ चराचुरुङ्गी पनि म बोल्छु म बोल्छु भन्दै पुरा होइन डिस्टर्ब आयो। अनि म चाहिँ एकदम अगाडिको हाइलाइटबाट पनि थाहा पाइहाल्नुभयो होला के गरेको, कहाँ जाँदै गरेको होइन। अनि मेरो गला चाहिँ अलिक खराब खराब भएर आज चाहिँ अलिक खुले खुले जस्तो भएर ट्याक्क मौकामा फेरि चौका पनि हानिदिइहालेको ऱ्याक्कसँगले बजार पनि जाने मौका मिलिहाल्यो होइन। अलिकति स्वर पनि खुल्यो त्यही भएर। अनि अब हामी चाहिँ लाग्दैछौँ। हजुर, अब भएर आइसक्नु भएको छ मेरो माइली दिदी।
आदमी कतिखेर जान्छ अरे?
अँधेरो पो देख्यो। हेलो हेलो, म रेडी पनि भइसकेँ। अनि त्यहाँ चाबी लाउनु न, देख्नु भएन? मेरो दिदीले चाहिँ चाबी लाउँदै हुनुहुन्छ कोठामा। अब हामी गयौँ। यहाँ बुवा बसिरहनु भएको, सुतिरहनु भएको छ। अब रातकोसँगले गरम छ है। साथी भुँडी welcome. तिर्खा लागेकै हो त गरममा। यहाँ आएर पानी खाँदै हुनुहुन्छ मेरो माइजू, मेरो माइजू, एकलौटी माइजू। अनि अब रेडी भएर बजार जान आँटेको। दसैँ आयो नि त, सपिङ गर्नु अरे भन्दा त नरमाइलो होला, सपिङ त गर्नु छैन। गर्मीमा यहाँ अङ्कलहरूको यस्तो साह्रोले काम गर्दै हुनुहुन्छ, यस्तो गर्मी छ। अब माइजू छाता त बोक्नुपर्छ है, छाता त बोक्नुपर्छ। आउँदा अटोमा आउनुपर्छ नि हौ। अनि छैन आइरहनु। लु
नमस्ते,
हामी बजार जाने टोली।
हामी बजार जाने टोली।
माइजू छाता ल्याउनु न।
आज मलाई कस्तो देखेको छ होला?
रिना बर्थडे गिफ्ट।
यो मेरो चाहिँ बर्थडे गिफ्ट है, मेरो भाउजूले दिनुभएको। कस्तो देखेको छ होला?
एकदम बब्बाल।
जस तपाईँहरूलाई नराम्रो देखे पनि मलाई चाहिँ एकदम बबाल खुसी लागेको छ।
आफूले आफूलाई कस्तो गरौँ। मेरो चाहिँ अस्ति के भन्छ मेलामा गएर पनि अनि दिदीको बर्थडे खाएर पनि 3 दिन जति स्वर सुकेर भर्खर भर्खर खुलिँदैछ ट्याक्कसँग। यहाँ माइजू म बोलेको लाज लाग्यो कि लाज लाग्यो भन्दै हुनुहुन्छ।
माइजू, हाम्रो माइजू है, ऊ चाहिँ छिमेकी माइजू भए पनि हाम्रो बेस्ट सानैबाट हामीलाई हेर्ने स्याहार्ने माइजू
किन लजाउनु? 15-16 वर्ष होइन, 15-16 वर्षको मान्छे जस्तै लजाउँछ त।
मिस्त्रीले हेरिरहेको छ।
के हुन्छ
मेरो माइजू।
मरे हो बा। त्यही भएर त आजभोलिको के भन्छ हाम्रो जमाना गयो। अनि रिना छाता ल्याइदिनु। अब ह्याङ्की नबोकी चाहिँ हुँदैन है, मलाई चाहिँ पुरा गरम हुन्छ। यहाँ के गर्छ यो बिल्ली भन्नु, मलाई चाहिँ उहाँले चाहिँ बिल्ली भन्नुहुन्छ।
यस्तो गरी मोचा लगाएर पागल।
यो त सेफ्टीको लागि पो लगाएको त थोडी न, गरम भएर लगाएको हो र। यस्तो गरममा पनि सक्स लाउने पागल नि भन्दै हुनुहुन्छ। यो त सेफ्टीको लागि पो लगाएको त थोडी न।
खुन्टे मामा देखा न,
के मामा अरे?
खुन्टे उहाँ मेरो मामाको हस्बेन्ड।
मेरो माइजूको हजुर मेरो मामा छाता ल्याइदिँदै हुनुहुन्छ मामाले। मामा ए मामा खतरा।
चाउरी त हो नि।
ल जाऊँ अब, जाऊँ जाऊँ।
होइन कस्तो खाने दाना कि धुलो र? जस्तो हुन्छ खानु न,
आमामामा पराकिनीहरू
अलिक खानु न।
भरे। अब हामी लाग्यौँ लाग्यौँ लाग्यौँ। मामाले हेरी पठाउनु भयो माइजूलाई अरे क्या। गइयो एकछिन। है गरम। लु त्यस्तो हराउने गरी त हिँडिँदैन हो, हिँडिँदैन।
म चाहिँ हराइदिन्छु अब, तपाईँले पनि बोल्नै हुन्छ, म चाहिँ हराइदिनु पऱ्यो भेनाकै लागि भए पनि।
दुख्दैन, एक्सर्साइज चाहिँ हुँदैन। अहिले भरे बोक्छु म। यस्तो मेरो जस्तो चप्ली लाउनुपर्छ। अब हामी बजार जाँदैछौँ।
के गर्न जाने, के सौदा ल्याउने अरे क्या, दसैँ आयो सपिङ गर्न। ट्याक्कसँगले।
पवित्रकै जुत्ता पनि, ड्रेस पनि, प्यान्ट पनि, अनि सिक्किमलाई पनि उसको भाडा पनि। तर
कता हिँडेको हौ?
हजार हजार किन आउँछ?
यताबाट यता।
के उयो तलबाट अटो बनाउन यो हिँडेर
ए हिँड्नु न आऊ छ्याउ। यी अटोमा त नजाउँ है, पैसा छैन। भरे आउँदाखेरि आउन आऊ। छि, यो बुढी मान्छेहरू तेरिका हो, हिँड्दै एक्सर्साइज हुन्छ क्या बुढी, म खुट्टा दुख्छ होइन, त्यही नहिँडेर चाहिँ धेरै सुविधा भएर चाहिँ खुट्टा दुखेको,
यति हिँड्यो न, भोलि हेर न मेरो कत्रो कत्रो हुन्छ, हिँड्नै हुँदैन।
नहिँडेर चाहिँ क्या हो।
बिना सिक्किमे रम कति पो भन्छ बोतलको?
सिक्किमे रम 550 भन्छ होला।
के गरिँदैछ हौ? मालतीले एउटा ल्याइदिनु है दिदी भनेको थियो नि। बजार हिँडेको।
मलाई त के पनि थाहा छैन। यहाँ हेर्नु, अब शान्तिले 25, माइजूले 25 तिर्दिनु है मेरो अटो भाडा।
को खान्छ र ल्याएर? के को कसले खान्छ? किन 2500 नै तिर्दिउँला नि होइन माइजू?
पैसा नभएको बेलामा अहिले जाँदा जाँदै पैसा सकेर भरे अनि होला ओल्याङ टोल्याङ।
म त देख्दिनँ त, काँचेस काँचेस।
होइन त्यसो मात्रै गरिदिनु न, म हिँडिहाल्छु। ला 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 ला। मेरो माइजू लजाएर लजाएर हेर्नु लायकको भएको छ अनुहार। के भन्छ बस्नु, म भ्लगबाट पैसा कमाएर देखाउँछु।
हेर्नुहोस्।
त्यहाँ क्लिक गर्नु न, क्लिक गरेकै छैन।
हेलो, क्लिक गर।
ए अँ भएछ, डाँडा पो छ त।
हेलो, नमस्ते, welcome. मेरो नाम चाहिँ शान्तिमाया लिम्बू है। म चाहिँ बिना लिम्बूको दिदी माइली। हजुर हेर्नुहोस्, हाम्रो चाहिँ घर गाउँ यस्तो छ है। तपाईँहरूलाई मनपर्छ मन पर्दैन, तर पनि जस अब हाम्रो चाहिँ कहाँ पर्यो भन्नुहुन्छ भने तपाईँहरूले बुधबारे थाहा होला नि, बुधबारेदेखि अलिकति मासतिर पर्छ है।
के कुरा सुन्नु, के भान्जी माइजू? दिदी कहिले आएको? के भन्दै हिजो
त्यही भएर कस्तो लाग्यो हाम्रो घर गाउँहरू, घर अनि गाउँ कस्तो लाग्यो? खासै राम्रो त छैन, त्यही पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला हल्का भनेर धेरै खुसी लागिरहेको छ।
उधारे
मेरो बहिनी पहिला त के अरे पूर्वेली कान्छी भन्ने थियो, तर अहिले चाहिँ बिना लिम्बू अरे के, बिना लिम्बू नाम चेन्ज गरेर।
नाम चेन्ज, नाम चेन्ज।
खै म पनि कन्फ्युज हुन्छु घरिघरि त है, तर पनि जे होस् खुसी छु। यो चाहिँ हाम्रो चिया बगान होइन, चिया बगान।
अब हामी अगाडि बढ्छौँ, अब हामी अगाडि बढ्छौँ ट्याक्कसँगले। यो चाहिँ हाम्रो गाउँघरको दृश्य हो। सबै ठाउँतिर यस्तै त हो होइन, बास यति फरक हो कि हाम्रो नजरिया, हामी सधैँ बसेको प्यारै लाग्छ होइन सबैजनालाई, त्यति नै हो। तर गाउँघर चाहिँ सबैको एउटै एउटै हो। अनि मलाई पनि मेरो गाउँठाउँ एकदम प्यारो लाग्छ, सुन्दर लाग्छ। हजुरहरूलाई पनि हजुरहरूको गाउँठाउँ एकदम प्यारो सुन्दर लाग्छ होला भन्दै अब अगाडि बढ्न चाहन्छु म। तल पुगिन्जेल पनि अटो नआओस् है, 150 रुपियाँ त बच्छ। नआओस् है, नआओस् है।
यता कसले बोलाएको होला नि त हौ?
यो बुढी माउलाई चाहिँ म हिँडाउनै चाहन्छु क्या। यो साधुनी बुढी एक नम्बरको अल्छेनी हुनुहुन्छ।
कत्रो हुन्छ, चक्कलै पस्दैन। झन् यत्रो हुन्छ अनि त पानी
अनि अब यो चाहिँ डाँडा भन्छ यहाँ। मैले चाहिँ मास्क लगाएँ है गाइस, अनि यहाँ धुलो उठ्छ नि त नि, त्यही भएर।
वाउ, नाथे।
मान्छेले के भन्दैछ, म मेरो दाँत थोते त देखेर आएछु भन्दै हुनुहुन्छ, देखाइदिनु न त।
ए
अनि मैले चाहिँ किन त चाहिँ किन मुख छोप्छस् भन्दै हुनुहुन्छ। यहाँ धुलो, अनि फेरि मेरो आफ्नै पर्सनल प्रब्लम पनि छ, त्यो त तपाईँहरूलाई मैले अगाडिको भिडियो पनि भनिहालेको थिएँ, तर पनि फेरि पनि भन्छु, पिनासको प्रब्लम छ नि त, नाके बोल्छु म, अनि त्यही भएर।
दिदी
अब यहाँ किन म पुड्की छु? मै लुगा यस्तो लाएर मात्रै पुड्की देखेको, मेडीले सानो देखेको, नत्र हाम्रो दिदी दिदी जत्रै छु नि म।
होइन कता हिँड्नुभयो दिदी?
यी उभिनु त यी कता उतै छु नि।
बजार। अँ हौ दिदी, बजार। यहाँ हेर्नु न, म जत्रै छैन, म चाहिँ
तपाईँ अलिकति अर्को हुनुहुन्छ है।
मेरो त कानमा मात्रै हाँसो।
अनि तर नि जस्ट हेर्नै नहुने त छुइनँ होला अरे क्या।
पर बामपुर्की छ्या बामपुर्की अटो खाली छ के हो?
यो बुढी मान्छेले चाहिँ पैसै फ्याल्नु पर्ने, पैसा फ्याल्नुको उसलाई अर्ज भइसक्यो ट्याक्कसँगले। अटो भनेको त ढुस्यो बुढी मान्छे अटो ट्याक्कसँगले। गरम पनि यस्तो छ, के भयो अरे?
ए पसिना तर्छ छुएर।
मैले त रुमाल ल्याएको छु गर्मीले।
म त बिहानै जान्थेँ।
मलाई पुड्की भनेर वाक्क लाग्यो। म चाहिँ अर्को ज्वाइँसँग गएर अर्को छोराछोरी जन्माउनु पऱ्यो।
वाह,
वाह गाइज, लिम्बूहरू प्रायः जसो त्यति अर्को त देखेको छैन, तर पनि हुनुहुन्छ भने यता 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 हेर्नु है पुड्की लिम्बुनीलाई, यता म छु नि। होइन, अरू कास्टको पनि हुन्छ त्यसो त, तर पनि होइन त्यस्तै हो। तर अर्को चाहिँ हुनु पऱ्यो।
केही भन्छ कि भनेर त फर्काउँदै गएको छु।
यहाँ माइजूले यो चाहिँ हाम्रो डाँडा भन्छ बुधबारे अरे, यो चाहिँ राई चोक भन्दो रहेछ। काली खोला, बुद्ध शान्ति, जुनेली बस्ती, ठ्याक्क ठ्याक्क हेर्नुहुन्छ मङ्गलबारे जाने होइन। यो चाहिँ हाम्रो गाउँ छिर्ने सबैभन्दा ठुलो के भन्छ एकदम ब्याड बाटो नै यही लाग्छ मलाई त। कस्तो जाँदा चाहिँ ओह्रालो होइन, आउँदा त यस्तो उकालो हुन्छ, भारी पनि हुन्छ अलिअलि, त्यही भएर अटोमा आउँछौँ क्या।
म अर्को भनेको मभन्दा डाँडा अर्को छ हौ, के गर्नु हो, हरेस लाग्छ हौ।
सुन्दै हुनुहुन्छ मेरो माइजू पनि क्यामेरामा आउँदै हुनुहुन्छ, लजाउँदै भए पनि, लजाउँदै भए पनि।
घरिघरि तर लाज लाग्छ र त।
ए छिमेकी युट्युबर थाहा छैन?
दाल हेर्न, दाल कति
हेर्नु त दालहरू पुरा दाल अनि के पो सिम्पल तरुल
पऱ्यो
खोइ कहाँ छ?
अनि बाँस सुपारी।
ए दबाई खाएर हिँड्नुभएको?
मैले चाहिँ हल्का सुँगुरको मासु खाएर हिँडेको थिएँ है, सुँगुरको मासु खाएर अल्छी लागिरहेको छ बोधो।
अल्छी लाग्यो अलिकति आउनु है, बोदोलाई फेरि पुऱ्याइदिन्छ बिएमसी। दिलमुनि पुगेला। जसरी भए पनि हिँडारै ल्याइ पुऱ्याएँ नि होइन मैले। गर्दै गर्नु म आउँछु भन्दैछ मैले। यहाँबाट पनि 50 लिन्छ, हामी कति हिँडेर घरदेखि आइसक्यौँ। ए बुढी मान्छेले हाटबारीबाट जाने हो। यता बजार निस्कि ननिस्कि यता रोटै रोड जाऊँ, यता रोटै रोड, त्यता मेरो हार्डवेयर पसल छ नि त, त्यहाँ पुल्चोकदेखि मुनतिर आइहाल्छ क्या। आरके हार्डवेयर भन्ने छ क्या पसलको नाम। गरमले देख्दै हुनुहुन्छ होला पसिना चुहेको होइन, तर पनि इच्चक्कै यो चाहिँ फेरिको पानी यस्तो मिठो हुन्छ, यो पहाडको आफै झरेको आफै उम्रेको, यो वर्ष 24 घन्टा बाह्रै मासे पानी फल्छ। ल यस्तो छ साथीहरू। अनि कति बेला पुगेर आउनु?
यस्तो हिँडाउने मान्छे नि दिन्छ दिउँसो मासु हिँड्नु। आयो म त मरेँ।
अब म स्कुटी किन्छु त अनि ल।
अबदेखि अटोमा जानु पनि माछाले अरे रिसै हुन्छ
अब स्कुटी किन्छु त म एक दुई दिनपछि।
टाइममै नि। अटो आयो, अटो आयो,
अटो आयो भने प्याक छ,
रोकाउँछु खै ला घरि के साह्रो छ।
प्याक छ।
हामी त गिरेकै छैन
ए यति 5-10 मिनटको बाटो हिँड्नु छ, नखरा ज्यादा छ।
अहिले बाटो उकालो र ओह्रालो चामल बोकेर हिँड्दा भइरहेको थियो साधुनीलाई।
त्यही त, नखरा ज्यादा छ क्या।
अब सकिँदैन।
पहिले चाहिँ हाम्रो गाउँघरमा बुधबारेमा मात्रै मिल्थ्यो अरे भन्ने सुनेको थिएँ। हाम्रो पालामा त अब गाउँमै मिल आइगयो होइन। अनि तपाईँहरू पहिले बुधबारेमा मिल आउनुहुन्थ्यो होक्से, अनि अहिले चाहिँ के यति हिँड्नु पनि सक्नु हुँदैन आफ्नो जिउ लाएर, जिउ मात्रै।
बुदारे मात्रै होक्से पनि अब जिउले सक्दैन भन्छ त कसो गर्ने त।
आची 40 वर्ष नि पुगेको छैन यो बुढी मान्छे।
त्यो हराइ त त्यो त।
उहाँ पनि पुग्नुभयो 30 35 वर्षको उमेरमा हार खाइसक्नु भइसक्यो अरे क्या। गर्मी। मलाई चाहिँ जोस जाँगर चलेको हो कि बा के भएको, मलाई हिँड्नु चाहिँ त्यति धेरै लाग्दैन, हिँड्छु जस्तो लाग्छ। यस्तो हरियाली हेर्दै होइन आफ्नो गाउँठाउँ। दुईजना कराउँदैछ अब योसँग बजार नआउने है हामी भन्दै।
पहिल्यै काबु भएको नि साधुनी, बाध्यताले।
तपाईँहरू हाँसेको हेर्न फेरि।
मसँग नआउने अरे बजार। हिँड्नु त पर्छ त, मट्टी ढोक्सी यत्रो भइसक्यो, अलिक हिँडेर फिट हुनु परेन। डाइटिङ पनि छैन, खालि खाइटिङ मात्रै छ।
साह्रै बोधो जिउ है म त।
हाम्रो दिदीको मासु अड्केर आइरहन्छ, झन् दसैँमा के गर्छ होला, अहिले नै यस्तो छ, जहाँ गयो त्यही मासु दिन्छ दसैँमा त झन्।
सुँगुरको मासु खाएर आएको है, निन्द्रा पनि लाग्छ।
यता माइजू चाहिँ साधु हो, केही खानु हुँदैन, तर पनि मिल्नुहुन्छ। हाम्रो घरमा पानी चाहिँ खाँदैन।
पानी त के पकाएको जिनिस, यदि पकाएको जिनिसै खानुहुन्न, काँचो चाहिँ खानुहुन्न।
काँचो चाहिँ खाँदिनँ, फ्रिजमा राखेको र बिउ चाहिँ फेरि छोड्दिनँ।
सुन्नु हुँदैछ?
फ्रिजमा राखेको डिउ र फ्रिजमा राखेको पानी चाहिँ फेरि छोड्नुहुन्न अरे।
त्यही छेउमा मासुसँग डियो उता खान्छ डियो।
मासु त हटाइहरू डिउ निकालेर खान्छ होइन,
अरू चाहिँ खाँदिनँ।
अरू चाहिँ खानुहुन्न अरे।
बडो अजिबको साधुनी छ क्या यहाँ। आयो
यो कस्तो खालको साधु हो?
यो कस्तो खालको साधु? त्यो त तपाईँलाई थाहा होला नि कस्तो खालको साधु।
यो भिडियो साधुहरूले देख्नुभयो भने त साधुनीलाई गेट आउट, साधु टोलबाटै गेट आउट। आयो
मासु अड्क्यो।
मेरो दिदीलाई मासु अड्केर हैरान भइसक्यो। मलाई यो घरको चाहिँ दुईजना ओभर मन परेको हो होइन।
त्यस्तै यस्तै त हुन्छ नि तेरो।
यस्तै त हो।
तर तेरो उतापट्टि उयो यतापट्टि भएको रहेछ। मरो मासु अलिअलि धुलो ल्यायो।
तर हाम्रो ठुलो हो नि यो।
यी त चार कोठे त हो।
पर्ने पनि यत्रै हो।
यी धुलो,
त्यतापट्टि धुलो आउँछ है, उता आइज।
मैले मास्क लाउनुको कारण नै यही हो क्या, यति धुलो आइरहेछ, यति धुलो आइरहेछ यो गाडीले, यति धुलोले। यी यस्तो धुलो छ आमामा, उफ। त्यही भएर हो क्या मैले मास्क लगाएको। के गर्नु, बिमारी पनि छु अरे क्या। साथीहरूको पारा छ यस्तो, जहाँ गयो त्यही लडिदिने बसिदिने। हे भगवान्,
कोही छ त्यहाँ रहेछ। खोइ सेतो खालको। आमा
मऱ्यो। यस्तो साथीहरू हिँडेर कहिले बजार सपिङ गरेर आउनु, घरमा पनि काम थोरै छैन।
जहिले हुन्छ तैँले यस
भरे तपाईँको दाल नगर्ने,
नगर्नु।
दसैँ आइसक्यो त, बारी चाहिँ रितै,
फेरि त्यो दाल छ भन्दा छ भन्ने बोर्ड छँदैछ, फलोस् कि नफलोस् मलाई मतलब
मतलब छैन, मतलब छैन।
फलेको के
लु न आऊ जाउँ न, कामहरू गरौँ हौ।
अहिले ढल्यो भने ठिक भएर कहाँबाट आएको त?
यहाँ दाजु, हाम्रो दाजु फेरि।
कहाँबाट आएको?
अब हामी बजार हिँड्दै गरेको।
ओइ के आएको होसन निस्किन ए Sir
के हो त्यो चाहिँ?
blog, यस
ल बेस्ट अफ लक।
हाम्रो गाउँको बुढो दाइ हेर्न
thank you.
ओइ के?
नभनौँ न हौ, हाम्रो गाउँको एकदम ह्यान्डसम दाई, इमान्दारी दाई।
किन इमान्दारी बुढो कन्ने कोही छौ भनेदेखि यसो
एडभर्टाइजिङ गरिदिनु मजाले। ल
हो।
बाख्रा बाख्रा
त्यो
यस्तो पाराले कहिले बजार पुगेर आउनु हौ।
हिँडाउनु किन पर्यो त, अलि अटो बोलाउनु पर्यो। मेन कुरा त।
अब म स्कुटी निकाल्छु त बुढी म।
यताबाट उता जाने बुढीमा, उताबाट यता आउने बुढीमा।
हाम्रो दिदीलाई ट्र्याक्टरले हान्छ होला हौ।
चाहिँ कहाँ गयो?
अब कहाँ काममा गएको होला। ए भन्छ यता कुन जेठा
के भएर?
बाइक आयो पछाडिबाट। मासु नि ओ यहाँबाट सुकाइरहेछ, कसै कसै अघि नाक थुनिरहेछ। यो बुढी मान्छेलाई चाहिँ गोस लाइन छिराएर छोडिदिनु पर्ने। आँखा छोप्छ कि मुख छोप्छ। ए मासु सुकाएको यतैबाट नाक बन्द गर्छ हो अब। अनि मैले हिँडेर ल्याएँ नि दुइटा माउलाई। सुन्नु भने बार छ। लु यस्तो गरममा चाहिँ खिच्ने अरे ओ मेरो दिदी, के भन्नु र खै। मेरो भिडियोमा त फेरि कति राम्रो आइरहेछ नि।
मेरो चाहिँ उसमा नराम्रो आएको त।
अँ
भयो।
ल भयो, म फोटो खिच्ने अरे ओ के भन्नु र। यहाँ मेरोमा त राम्रो आएको छ त नि मेरो क्यामेरामा ल, तर अलिक त्यो क्यामेरा र यो क्यामेरा मिल्दैन नि त। आइफोन जस्तो जस्तै हो तर आइफोन नै चाहिँ होइन क्या, आइफोन जस्तो जस्तै हो, आइफोनै चाहिँ होइन। त्यही भएर राखोसँगले आज त के भएर सुनसान छ हौ सबैतिर। अब म चाहिँ लागिसकेँ कससँगले। अब हामी हिँड्दैछौँ कस्तो गर्मीमा। तपाईँहरू गर्मी भन्नुहुन्छ, हेर कस्तो गरममा यसरी काम गर्दैछ बुढी माउ। अब ट्याक्कसँगले हिँड्दैछु म। मेरो बोलेको सुन्नु भएको छैन होला है।
सुन्दैछु।
म आएको चाहिँ ठ्याक्कै यहाँ हो, यो हार्डवेयर पसलमा हो होइन। यहाँ बुझ्नु न माइजू, यहाँ बुझौँ न।
मलाई रड दुई छ, लामो लामो रड छ।
अनि त त्यहाँ उयोसँग कुरा गर्नु न, अनि मिस्त्रीहरूसँग। अहिले नै त लाँदिनँ म, माथिल्लो तला एक कोठा थप्ने नि त, अनि अलिक पुग्छ नि त, दुई गाडी चाहिन्छ अरे हौ इँटा। त्यहाँ वरिपरि प्लम पनि उठाउनु पर्यो माथि, त्यही भएर। अब दसैँ त आउनु चाहिँ आएको, तर सपिङ गर्नु चाहिँ आएको होइन है। म चाहिँ काममै आएको, एउटा व्यवहारको काममा होइन। बोलेको सुनिँदैन होला हौ मेरो। खै दसैँ आयो भन्छ, कहाँ आयो आयो, खै हेर्दा पनि देख्दिनँ कहाँ आइपुग्यो पुग्यो। बजारसम्म पनि हेर्नु आइपुग्यो, खै आएकै छैन, कहाँ चाहिँ आइपुग्यो त हौ अरे क्या।
त्यसो 4000 मात्रै
किन तपाईँ ननिकाल्ने?
निकालेर आइज न। कहाँ
अल्छी लाग्छ।
मोबाइल के गर्नु म त्यतिकै बसिरहेको छु। कुन कराएको
म त मेरो उता ब्याङ्कमा।
मेरो कार्ड त्यहीँ छैन।
अँ लु तपाईँ त्यहाँ गएर बस्नु, म निकालेर आउँछु ल। बाटो पनि क्रस गर्नु साह्रै अप्ठ्यारो छ हौ, म त कुदी पो दिन्छु। मेरो दिदी चाहिँ, दिदीको हो पैसा निकाल्नु पर्ने, दिदी चाहिँ निकाल्नु नआउने अरे, मै निकालिदिनु पर्ने अरे। कति अल्छी छ मेरो दिदी, सुँगुरको मासु खायो भन्दै थियो, त्यही भएर पनि मरेर बजार वेटिङमा पो बस्नुपर्ने रहेछ। मान्छे हुँदो रहेछ गाइस, लाइनमा पो बस्नुपर्ने रहेछ त। ए मान्छे जान रहेछ, दिमाग खराब भयो।
मेरो दिदीको पैसा चाहिँ मैले निकालिदिनु पर्ने अरे हौ। मेरो दिदी यति अल्छेनी छ कि कति घाम कति घाम। ओ कति गरम छ। अब म निकाल्न जान्छु। गरम पनि यस्तो गरम छ, क्रिम लगाएको पनि उडिहालेछ अरे। ओ यो चाहिँ मेरो दिदीको एटिएम हो, एटिएम कार्ड। दिदीलाई चाहिँ अल्छी लाग्यो अरे नि त, त्यही भएर त्यही बस्नुभयो, म आएको ट्याक्कसँगले। ओहो कति गरम छ गाइस। म चाहिँ एटिएमबाट निस्केँ। अब पैसा कति निकालेँ के भनेर चाहिँ भन्दिनँ, दिदीको पैसा हो नि त, त्यही भएर अब म बाहिर निस्केँ। कस्तो गरम छ। अब दिदीको पैसा सेपरेट हो नि त, त्यही भएर भन्नु मिलेन कति निकालिदिएँ भनेर ट्याक्कसँगले।
ए नयाँ मोबाइल
बर्थडे त सकिसकेको, अस्ति नै खाइसकेको भर्खर।
त्यस्तै छ भर्खर बहिनीले।
हाम्रो लुङमा दिदीले बर्थडे गिफ्ट दिनुभएको चाहिँ यहाँ फोन नयाँ
250 रुपियाँ।
कसरी तपाईँलाई कुन यही राम्रो छ है?
किन्दैछौँ। त्यही ब्ल्याक राम्रो छ नि, मैलाहरू त देखिँदैन।
हो ल, मेरो बहिनीको चोइस लगाइदिनु।
आमा फेरि उग्रै छ हौ यहाँ मेरो दिदी।
यो मेरो बहिनीले बर्थडे गिफ्ट दिएको क्या,
म यहाँ ताली पड्काइदिन्थेँ नि, एउटा हातले मोबाइल समाइराखेको छु। यहाँ मेरो चोर भाँचेर हैरान, बर्थडेमा दिएर चिसो खाएर कराएर होला।
बर्थडेमा दिएर कराएर होला नि।
बर्थडे राम्रै भयो त्यसो भए।
ओहो यहाँ अझै सुन्ने अरे आएकै रहेन रहेछ, अरू नपसे यहाँ पनि काम छ। जा मलाई त यो धर्के भेष पो फेरि कस्तो मन परिगयो। दसैँ आयो त दिदी, यो धर्के भेष पो मन पर्यो मलाई।
ल मान्छे ल, तपाईँ यता पो सर्नुभएछ अरे।
ए
यता त सरे त गर्मी छ नि।
गरम।
यो बस्छ म त।
ए मलाई मुढा देख्दै हुनुहुन्छ, म चाहिँ उता यता ऐना हेर्नुको परान छु नि त यहाँ म त।
हेलो, के छ? बहिनीलाई त द्वारा ड्राइभर बनाइएछ त। त्यो हो नि त अनि पारा।
पारा लु हेर्नु न,
ड्राइभरले त खतरा।
ओइ दिदी, यहाँनिर उयो राम्रो लाग्यो मलाई, एकैचोटि लगाइ हेर्छु ल।
आजभोलि यस्तो चलेको छ नि त,
अनि खै मलाई त त्यस्तो खालकै रहेन रहेछ त,
त्यस्तो त्यस्तै छ, तर उसको जस्तो होइन, तर अर्कै भी छ तपाईँको।
चलेको छ क्या यो।
म लगाउँ भन्दा
अनि कपडा मैले कुर्ता ट्राई गरेको चाहिँ यो हो होइन, कुर्ता ट्राई गरेको चाहिँ यो हो, तर यो यहाँ राखेर
बुट्टा धेर भयो अरे उहाँलाई चाहिँ अब सादा ल्याइदिनु पर्ने अरे।
अनि यसलाई चाहिँ गुड बाई। अनि हामीले फाइनल यति है नानीहरूलाई सपिङ गरेको दसैँको।
दसैँको लागि
हैरान छ मेरो दिदी।
दसैँको लागि फाइनली नानीहरूको लागि कपडा पनि भयो, मेरो पनि पो भयो त।
हो आमा, आज त के मोबाइल पनि कुर्ता पनि।
अनि अब छ
त आएछ त दसैँको।
लु है म चाहिँ लागेँ। त्यो दिदी गयौँ ल, अब म ल्याइदिइराख्नु कुर्ता। अनि ल यहाँ ल्याउनु त दिदी, छाता खोलिदिनु, छाता खोल्नु।
ल।
जुत्ता पनि ल्याइदियौँ जुत्ता। अघि भिडियो चाहिँ गर्न पाइनँ ढ्याक्कसँगले। त भित्रै सहरमा बस्ने हामी गाउँमा त मैला लागिजान्छ। साधुनी ताजा रिसाएर मरिहोला। आज त मेरो माइजू रिसायो होला, कहाँ जानुभयो? हामी दिदीबहिनी यता हल्लिँदा उता साधुनीकोमा सम्म होला बुढी मान्छे त। अब रिसाएर खत्तम होला बुढी मान्छे।
फाइनली गाइस,
भ्लग बनाउँदै हिँड्दैछस्?
अँ पऱ्यो नि, पर्खेर पर्खेर सरम लाग्यो अरे, सरम लाग्यो अरे।
अनि हाम्रो साथीहरूलाई भेटाइसकेको
ए सरम लगाउने मान्छे यहाँ। मलाई दुई पोका तेल दिन्न।
घरमै छ त मैले
100 दिनु हुँदैन होला 100 रुपियाँमा। अनि के गाडी रुन्ची बुढी अघि आउँदा पनि 2-10 चोटि बसिकन आएँ, अहिले त गाडीमा अगाडि चढ्दैछ बुढी म।
म मार्नु
आम्मा।
हिँडाएर ल्याउँछन् अनि यत्रो बाटो खुट्टा दुखेको बेलामा पाकिस्तान अनि फेरि उता त्यसो गर्छ।
अनि अहिले त अघि बसिरहेछ। अबिन तँ चाहिँ के गर्न आएको थिइस् हौ?
हँ?
ए तेरो खुट्टा के भयो?
यो अलिकति खतरा मान्छेहरू मात्रै।
खतरा होइन, बुहारीतिर बुहारीहरूलाई यस्तो यस्तरी हेर्दाखेरि मुनि चाहिँ खुट्टा होइन,
होइन, खुट्टा टोक्दैन नि।
माथि यस्तो हिँड्दै थिइस् होला, मुनि खुट्टा त बिर्सिस होला हो।
ढुङ्गाले लग्दै नि।
काका जानुहुने तपाईँ पनि जानुहुने? म कहाँ बस्नु अनि?
बहिनीले पनि त्यतै बस्नु तिमीलाई ल।
अनि बस्ने ठाउँै छैन।
आँटिन्छौँ हामी।
आँटेछ ल। ए सरी, हामी अगाडि बस्छौँ, चारजना आँटिहाल्छौँ। त्यो मास्तिर झरिहाल्नुहुन्छ।
यो दुईजना मोटो मोटो छन्।
म त हिँड्दै जाऊँ कि क्या हो?
एक चुप लागेर हिँड्न हौ, के 50 रुपियाँको लोक गर्छ हौ।
अनि यहाँ हेर्नु न यसरी, यो त पैसा नतिर्दा भइगयो नि। म त पैसा तिर्दिनँ है दाजु।
आज एकै घरको भएर मात्रै नरिसाउनु ल।
अन्त त्यही भएर ल तिर्दौँ न, दिदीले तिर्नुहुन्छ।
भ्लग बनाइराख्नु भएको छैन कि हौ? म अहिले हामी भाइरल हुन्छौँ नि फेरि।
भरे युट्युबमा आउनु।
अब छिटो लैजाऊ भाइ।
ल ल, हिँडी त हालेको। यो मोबाइल कसको हो?
यहाँ यी दिदीले मलाई बोक्नु भएको छ।
ए सरी सरी,
हिँड्दाखेरि हावा शीतल आउँछ नि बुढी म। यी हेर बाफेर कस्तो बाफियो।
मेरो त खुट्टा यत्रो भइसक्यो।
झन्डै झरे।
झर्छ झर्छ म त।
अब लाग्यौँ है यत्रो अटोमा 5-6 जना।
अलिकति एक बोतल चिसो पानी पनि नखाइ जानुपर्ने, फुत्काएर दिन्थ्यो।
एक बोतल चिसो ड्यु खाइदिउँ न।
अघि दिइनँ त ए अनि मैले किनेर पानी।
नङ पालिस किन्नु गएँ भने पनि भयो।
बहिनीको बहिनीको भ्लग त भाइरल हुन्छ होला।
यो क्या भाइरल हुनकै लागि भ्लग बनाएको हो, नभए त धरती संसार अरे क्या।
त्यता नजानु
ए बुहारी, म मान्छे पुऱ्याउनु जाँदैछु, पुऱ्याएर आउँछु ल, पर्खिनुहुन्छ?
सँगै हामी चाहिँ जाँदैछौँ पारा। उफ गर्मी पनि यति गर्मी छ।
ए म मान्छे पुऱ्याएर आइहाल्छु ल, माथितिर टाढा।
बुढी माउको त फेरि बिजोग रहेछ हौ। यहाँ मिला, यहाँ काखैमा राख्नु न अनि यो
काखमा राख्नु न।
हजुर।
काखैमा राख्नु हो त्यसरी।
यहाँ राख्नु न।
ए ल ल, बित्तकै पर्खिनु ल।
गोरु त पूजा।
कलेज र उयो लानु पर्यो।
हुन्छ ल,
कलेजो फ्याट फ्याट भनेको
आइगयो बुहारी।
अब हामी चाहिँ जाँदैछौँ घरमै मिलेर खाम्ला डिउ।
ल 10-10 रुपियाँ निकालेर
खाँदिनँ म त डिउसी,
अब हाम्रो चाहिँ सल्लाह भइसक्यो, राम्रोसँगले घरमा गएर डिउ मिली खाने।
म चाहिँ खाँदिनँ खाँदिनँ।
म त भात खाने हो।
साधुनी र म खान्छौँ नि त। यहाँ हात मिलाउँ त माइजू, हात मिलाउ।
परेछ है।
अन्त माइलीको खाली घर आइपुगेँ, 50 रुपियाँ तिरेर हिँडिँदैन भन्दै भन्दै पनि अघि जाँदा हिँडाएर लगी।
50 रुपियाँ।
यसलाई गर्नुपर्ने के हो भन्नु होला है साथी हो।
ला घरैभित्र त छिर्दैन हौ दाजु।
होइन, फेरि घरभित्र छिर्ने त 40को मात्रै हुन्छ नि त नि।
मेरो छोरी आएर होइन ला मैले केही मिठाई ल्याइनँ।
लु ओर्ली ओर्ली
नानीहरू आइसक्यो र?
अनि आज शुक्रबार हो नि त।
ला हो र।
मिठाई केही ल्याइनँ।
ओर्लिन हाम्रो पनि पुग्ने
छोरीलाई मिठाई ल्याइदिनु भएन?
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे के पनि काम छैन।
किन लुगा लिएर
दाजु त्यहाँ छ हेर्नु न, गोजीमा सुको नहुने मान्छे हो क्या भन्नु त काका।
हाम्रो पनि काटेको नि
ए छिटो उयो गर्नु न, मेरो 25 रुपियाँ मात्रै दिनु हौ।
उटाइले
ए भए त के हो, साधुनी कमेनी जातै चाहिँ नजनाउनु नि, हुँदाखेरि दिन्थ्यो त।
साथीले र कमेनी र केही नि।
अहिले डिउमा मिल्ला हुँदैन बुढी माउ।
अन्त यहाँ भाडा तिर
बुढी माउ छैन नि त पैसा।
ओ यति दिनु न, यति दिनु, यति।
ए लु यति अरे हामी तिनजनाको।
हेलो। ए हजुर
तान्न छिटो
हजुर,
5 रुपियाँ त अझै दाजुलाई थपिदिन मन थियो कि, तर पैसै थिएन क्या।
के छाता ल्याउनु
हौ
अँ सुनिरहेको छु, भन्नु न।
ल आउनु बुढी, खै यो पनि बोकिदिउँ ल।
हुन्छ।
ए आउनु आउनु, डढालोमा बोक्छु, आउनु आउनु ल,
ए म आउँदैछु, ल।
मरै नआँटेको अघि घरमा नआयो त्यसो गर्नु।
डढालोमा बोक्छु। ए फाइनली घर पनि आइपुगिसक्यौँ। डढालोमा बोक्छु भनेको मानेन बुढी म। औ घरमा पनि आइपुगिसक्यौँ होइन। मैले चाहिँ लुगा पनि फेरिसकेँ, हेर्नु सक्नुहुन्छ यहाँ।
जङ्गिया बनाएको एउटै लुगा ल्याएर
अब यहाँ ट्याक्कसँगले
यो नखाने म त डिउ त, म त एक्सट्रिम खाने।
तपाईँ के खाने?
10 रुपियाँ
लु तपाईँ यही बोकेर जानु, घरमै गएर खानु।
अनि
हामी दिदीबहिनी एकछिन खान्छौँ।
यहाँ एक्सट्रिम मिसाएर खानुपर्ने छ।
अम्मा ए त्यस्तो त हामी घाटा लाग्छ है, दुइटै दुइटा कहाँ खानु सक्छौँ? लानु एउटा एकछिनमा यही लानु।
परे छैन।
अबे कहाँ हामी त्यत्रो खानु सक्छौँ, म त तिर्नु सक्दिनँ है।
अनि
चिसो दिँदै हुनुहुन्छ, चिसोको पैसा।
ला 90 रुपियाँ तँले तँ निकाल, 100 रुपियाँ
एक गिलास खाँदा चाहिँ 90 रुपियाँ, अनि यत्रोलाई चाहिँ 100 रुपियाँ। ए हे हे हे।
खै 100 ले ला 50।
एक सौले 50 अरे दिदी, 50को नोट, 10 रुपियाँको नोट 50।
ए 10 रुपियाँ
बुढी मान्छे माथि क्या एक्टिभ र डिउले।
अनि कस्तो कराउँछ अनि।
नयाँ फोन देखाउनु न हौ दिदी, तपाईँको चाहिँ देखाउने चाहिँ देखाउनु।
माइजूलाई यस्तो दिनुभएको त।
ए म चाहिँ 90 रुपियाँ तिर्नु ड्युको, यति एक गिलास खाँदा।
तिर्नु त, तिर्नु त।
हेर न, मेरो ड्यु खान्छ, ए मेरो एक्सट्रिम खान्छ, झन् म त डल्लै बोक्नु रहेछ कि।
अन्त यो बुढी मान्छेले गर्छ कि त?
खै नयाँ फोन देखाउँ भनेको।
हिजोको 30 रुपियाँ दिनु छ नि तैँले मलाई।
20 रुपियाँ,
30 रुपियाँ।
20 रुपियाँ।
लु अब एउटा एक्सट्रिम दिएला यो पनि। ल्या न, मामा खान्छ नि त यसरी नै।
एक्सट्रिमको त त्यो 20 र यो हो। यो बुढी मान्छेले मलाई फसाउँदैछ है।
90 त्यहाँ त निकाल।
हेर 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 हेर, उइ दिदी
अब यो बोरा रहन्छ यहाँ।
निस्ना, अनि टुपियाम बना न त नि, टुपियाम त खान्छौ होला नि त, मिठाई ल्याइदिनँ मैले।
यो कसको एउटा छाता है?
दुईवटा टुपियाम बना अनि बामसँग खाऊ। अब यति भन्दै यो भिडियो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अब घरमा आइयो, घरमा नि काम गर्नुपर्छ होइन, मोबाइल मात्रै समाएर हुँदैन नि फेरि बाउले, त्यही भएर फेरि पनि न्यू भिडियो न्यू भ्लगसँग आउनेछु म बिना लिम्बू। तपाईँहरूलाई अन्तिमसम्म हेरेर सपोर्ट माया गरिदिनु भएकोमा मनैदेखि धन्यवाद। अनि अहिलेलाई बाई एभ्रिवान।